ढुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर।
ओइ तैँले के गरे तैँले?
के यहाँ बाली नाली लाउनलाई यसो बारी ठिक पारे नि।
तैँले भाउन्न हुन्छु म। काम गरेँ यहाँ ढुङ्गा किन आयो त तेरो? यहाँ किन ढुङ्गा फालिस् तेरो मारीको?
ए त्यता आयो, काम गर्दा गर्दै नदेखेर गुडुल्केर आइपुग्यो होला क्या।
हेर्न बढी बोले तेरो त्यो तल्लो पाटाको ढुङ्गा यहाँ माथिल्लो पाटामा गुडेर आउँछ भने।
आयो होला त। ओइ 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 ठेउके नगर भने, ओइ ओइ ठेउके तैँले न्यु खोज्या हो, नगर भने, न्यु खोज्या तैँले नगर भने।
हो के तैँले फाल्नु हुने मैले फाल्नु हुने?
तैँले अब यो 10 गजाबाट उँधो एउटा मात्रै पनि ढुङ्गो फाकिस् भने तेरो हात सात भाँचेर राखिदिन्छु।
तैँले फाल्नु हुने मैले नहुने?
मैले भनिदिएको छु, यता फर्केर नहेर, यता फर्केर नहेर।
मलाई अरू कुरो थाहा छैन।
त न्यु खोज्या हो मसँग?
होइन तँलाई नि मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा
मलाई पनि थाहा छ लु, के गर्दो रहेछस् गरेर देखा त।
गर्छु। तँलाई म देखाउँछु, तँलाई म देखाउँछु।
के देखाउँछस् देखा जा।
हेर्दै जा।
ल्या।
हेलो सरापु, भन त।
होइन, तिमीले मेरो फोन किन उठायो भने त? तिमीले गर्न खोजे के? यत्र विधिका ती अनेक सारी चक्लेट डे, हग डे, विभिन्न डेहरू गइसक्यो। एकचोटि भेट हुन्छ भनेर कति दिनदेखि कोसिस गरिरहेको छु फोन गर्ने, तिमी मेरो फोनै उठाउँदिनौ। हो, तिमीले गर्न खोजे के? कि मलाई बिर्सेर तिमी अन्ततिर आफ्नो मन डुलाउँदैछौ तिमी?
हो त, अब भ्यालेन्टाइन डे नि आइरहेछ, म त अर्को बोयफ्रेन्ड बनाएँ।
साँच्ची हो हेमा, साँच्ची भन त।
हो त, अनि के जिस्काइरह त तिमीले मलाई?
अनि जिस्किनु पऱ्यो नि त, तिमी भेट्न आउँदिनौ त्यही भएर जिस्काएको नि। तिमी पनि मैले जिस्काएको भएर मलाई पनि जिस्काएको। ल ठिक छ, ठिक छ, केही छैन। तिमी अहिले इसी वक्त तुरुन्तै आऊ त, तिमीसँग भेट्नुपर्ने छ, एकदम अर्जेन्टी काम छ मेरो।
खुब भेट्यौ नि अहिले, यहाँ खन्टे दाइ घरमै छ। मलाई यहाँ घरदेखि कतै बाहिर गइस् भने मैले जानेछु भन्दै गाली गरेछ। अब भेटे नि भोलि भेट्ने।
अर्को कुरो मलाई केही थाहा छैन हेरेमा, तिमीसँग मेरो एकदमै अर्जेन्ट छ, आधी घन्टाभित्र त्यहाँ माथिको डाँडामा आऊ। अर्को कुरो मलाई केही थाहा छैन।
कस्तो मान्छे होला,
होइन, कोसँग हो फोनमा बोलेको? खुब गुनगुन आवाज आइरहेको छ।
के थाहा मलाई रङ नम्बर रे।
ल मैले भनिदिएको छु, रङ नम्बर, यो नम्बर, त्यो नम्बर भन्दै यताउता जाने होइन।
यति भएपछि त आइहाल्छ नि अब।
ए भिनाजु, कस्तो बाटामा यास र उस गर्दै बस्ने हो? यो मेरो मान्छेलाई लागेन।
अनि के त मरिसकेको गाडी आउँछ भने के म आँखा च्यातेर बाटोमा कोही पनि फर्केर हेरेर बस्नु पऱ्यो?
अझै फेरि ठुल्ठुलो कुरा नगर है, बाटामा बसेर अर्कालाई यास र उस गरेर हानी, अझै ठुलो कुरा नगर्ने फेरि। ल म पनि यास र उस दिन्छु। अब कसलाई भत्तो भने?
ओए भतुवा, तैँले कसलाई?
तिमीले कसलाई भत्तो भने?
मैले तँलाई झुकेर लाए, तँ चाहिँ मलाई जान्दैन यस गरी।
मलाई फेरि भत्तो सत्तो नभन, राम्रो हुँदैन।
तँ भत्तो होइन, मलाई भत्तो अर्का घर भत्तो बसेर चिरेर लादो पड्काइरहेको छ।
तिमीले मलाई हेपेर बोलिरह, हेपेर नबोल है, फेरि म राम्रो मुखले भन्दैछु।
हेपेर के गर्छस्? के गर्छस् तैँले?
फेरि के गर्दिनँ मैले, के गर्दिनँ मैले?
के गर्छस्?
म मेरो दिदीको घरमा बसिरहँदाखेरि मलाई भत्तो।
यी लातेर दिदी घर, मेरो घर हो बाबु, मेरो घर, मेरो घरमा बसेर थच्चारेर तिन माना हँसुदिनलाई भत्ता नभनेर के मालिक साहब भन्नु त नमस्कार गर्नु।
हो बल्ल आफ्नो औकातमा आयो मालिक साहब भन्ने मलाई। तिमीलाई मैले देखाइदिन्छु, म घर आएछु घरमा आऊ आऊ, मैले झन् छ।
देखा देखा के देखाउँछस्? ए के गर्छस् तैँले? आउँछु आउँछु घरै आउँछु, के गर्छस्? भत्वा फुर्ती पार्दो रहेछ। साँच्चै घर जान्छ कि क्या हो? घर गएर फेरि म दाइ भाउजू आमालाई विभिन्न बहानाका कुराहरू लाएर भड्काएर मलाई पो घर निकालेर गर्छ कि क्या हो? होइन, यो त गम्भीर विषय छ, सोच्नुपर्छ।
ए दिदी, ए भिनाजु, ए दिदी।
ल ल, कागे बाबु, के भएको? तिम्रो दिदी हिजो अस्ति ठाकठुक परेर घर छोडेर हिँडे होइन?
ओहो है, भिनाजु ठाकठुक परेर घरमै छोडेर हिँडेको है। अनि भिनाजु त होला नि त। ओ भिनाजु, भिनाजु, ए भिनाजु,
ल ल ल ल ल हेर, भिनाजु आयो तिम्रो भिनाजु।
ए भिनाजु त यताबाट भयो। यहाँ मलाई एउटा कुराको निर्णय चाहियो अहिले भर्खरै तुरुन्तै।
के हो, के किन कराइरहेको छौ चाहिँ?
मलाई कस्तो किन कराइरह भने क्या, यहाँ सरापे भिनाजुले मलाई यहाँ सानो गरेका छैनन्।
के हो?
अब के यो घरमा सरापे भिनाजु बस्दैनन् कि म बस्दिनँ त के भन्नु? म त बस्छु, सरापे भिनाजु यो घरबाट निक्लिहाल्नु पऱ्यो क्या भिनाजु यहाँ।
ए सरापीलाई निकाल्न पऱ्यो, तँ चाहिँ बस्नु।
म त बस्नु पऱ्यो नि होइन।
के बोले होला, के बोले होला?
त्यही भने उसकी दिदी पनि न्यु खोजेर हैरान, सानसाना कुरामा नि मलाई टाउको खान्छे, त्यही भएर घरबाट निक्ली। अब तँ पनि यस्तै हो भने
तिमीले अहिले आएर मलाई चाहिँ यस्तो दिदी नभए बेलामा यस्तो गर्यौ होइन? पख तिमीलाई मैले जानेको छु, मेरा दिदी मात्र आउन देऊ, तिमीहरूलाई मैले जाने।
ल ल, के भएको होला? तल पतले आएर कराउन आउँछ।
पख के गरेर हेरेको मैले जान छ पख।
ठिक्क पर तँ परोसेको अलक्षिणी घोप्टे सँगाले मरेसिया भाँडे घोप्टेलाई मेरो विरुद्धमा मेरो दाइलाई उचालेर मसँग भड्काउन खोजिन्छ। मेरो दाइ कस्तो छ मलाई थाहा छैन। आउला सबै नै यहाँ हाम्रो घरमा आउला भत्ता बस्न त्यहाँ मर्छस्, भुँडी फुराइदिन्छु म, छाताको टुप्पोले घोचेर तेरो आँखा साँधा निकालिदिन्छु म। खाने बेलामा चिङ्गारले खाएर चिरेर मर्छ, त्यसको लाजले फुटाउनुलाई अलक्षिणी घोप्टे ठिक्क गर्नुभयो। त्यसलाई तपाईँहरूले थर्काएर त्यस्ता अलक्षिणी घरमा राख्ने पनि होइन। ओहो, जे जे भयो नि रगतको साइनो भने त रगतको साइनो हो नि त, होइन?
तँ पनि केही कम छैनस् है, त्यसलाई थर्कायो भनेर धेरै फुर्किनु पर्दैन, काम गर्ने भए गर, नत्र तँ पनि निस्किन्छस्।
ओहो, कस्तो हुसुकै बिर्सेछु। एउटा सानो काम थियो, त्यो काम सकेर आइहाल्छु नि त, अनि काम गर्नु नि यहाँ घरमा है, म काम सकेर आउँछु।
ल
यस्तो छ यसको ताल। ल ल, मेरो नि एउटा काम छ है भित्र।
आफ्नै तालका छन् छोराहरू, के हो?
गेम खायो
डल्लै पारेर पालो चाहिँ मेरो है दाइ।
केटा, एउटा कुरो सुन है फेरि, पैसा त हारिसक्यो तिमीहरूले, अब यो गेम हारेपछि घरमा गएर तैँले तेरो घरबाट बाख्राको पाठो र तेरो घरबाट भाले लिएर आउने केटा हो। फेरि भनिहाल्यो,
दाइ पहिला गेम खेलौँ क्या, अनि भालेर पाठको कुरा गरौँ ल।
जितिसक्छ है यो गेम, मैले जित्न लागेको छु ल, याद गर फेरि।
ए अनुहार नपरे के गरे तैँले यो? आफू त बिग्रिस बिग्रिस, यी गाउँको केटालाई पनि बिगार्ने भइस्, अनि यसले चाहिँ के ल्याउने तैँले? बाख्रा ल्याउने, यसले चाहिँ बाउको कहाँबाट ल्याउने? अनुहार नपरे तैँले के गर्न खोज्यौ? तैँले के गर्न खोज्यौ तैँले?
ए बाउ, तिमीले भन्न खोजेको के हो? म कहिले बिग्रेको छु? के राम्रो के नराम्रो भन्ने सबै कुराहरू नि बाउ मलाई थाहा छ ल, मलाई थाहा छ।
आज मुखको लाग्छ, अझ मुखको लाग्छ, अझ मुखको लाग्छ बाउसँग। ए अनुहार नपरे तिम्रो जाऊ यहाँबाट, के बसिरहेको छ? जाऊ भने।
ओए बस भनेको अहिले फेरि बस, यहाँ बस।
ए बाउ जा भने छोरो बस भने के बसिरहने, हिँडै हिपी जाऊ।
त्यही त दाइ, यिनीहरूको बाउ छोरा पनि लास्टै हँसाउने के। जे भए पनि यो गेम चाहिँ सक्ने पाए हुन्थ्यो कि काका।
बस है बस।
परे ए अनुहार नपरे तैँले यो गर्न खोजे चाहिँ के हो के? यो गाउँमा मेरो बेइज्जत गर्ने भयो छैन, मेरो इज्जत जाने भयो नि मेरो बाबा।
ए बाउ, तिम्रो बेइज्जत मैले के गरेँ? बरु मैले तिम्रो इज्जत राख्ने छु। ओहो, पैसा लिएर मरेछ नि तिमीहरूले।
बल्ल बल्ल पैसा मागेको, पैसा ल्याऊ बा भन्दाखेरि तिमीले दिँदैनौ। अनि मैले यो यसरी पोटखेलले पैसा जित्नु परेन
तँलाई मैले किन दिने? तँलाई त मैले सहयोग गर्दै गर्दिनँ।
हो, तिमीले पैसा दिनु भने अनि मैले पोटखेल जित्छु क्या।
ए हजुर नमस्कार। हजुर नमस्कार। मलाई एउटा सानो सहयोग माग्नु पर्यो भनेर आएको। अब यो गाउँको ठुलो मान्छे भनेकै तपाईँ हो, तपाईँसँग एउटा सानो सहयोग माग्नु पर्यो।
ए तपाईँलाई मैले सहयोग गर्नु पर्यो।
ए बाउ सहयोग माग्न आइरहेछ, जे जे माग्छ उसलाई नै देऊ, तिमीले मलाई सहयोग गर्नु पर्दैन। तिमीले मैले मागे पनि तिमी दिने होइनौ क्या अरे? मलाई आज थाहा भयो क्या बाउ, म तिम्रो छोरो होइन रहेछु भन्ने कुरो बुझ्यौ?
ए अनुहार नपरे धेरै नखरा। तँलाई मैले के गरेर चाहिँ गर्नु पर्यो, के चाहिँ गर्नु पर्यो तँलाई मैले? त्यत्तिकै कराउँछस् त। अनि त अनुहार नपरेलाई चाहिँ मैले फेरि के सहयोग गर्नु पर्यो?
मेरो हजुर यो 2-4 दिनको लागि जाने ठाउँ कहीँ पनि भएन, अनि हजुरकोमा मलाई शरण दिनु पर्यो। मेरो दिदीलाई पनि जसरी हुन्छ त्यो ठेउके भिनाजु कहाँ फर्काइदिनु पर्यो हजुर।
होइन ए तिमीहरूको सन्तानको मैले के खाइदिएछ? पुनर्जन्ममा मैले तिमीहरूको के ल्याएछ? कहिले ठेउकी आएछ सहयोग गर्नु पर्यो, कहिले सराबी आयो यो चाहियो भनेछ। होइन तँलाई पनि मैले फेरि के सहयोग गर्नु पर्यो?
बुढा।
बहिनी, ए बहिनी, होइन यत्रो बोलाउँदाखेरि पनि किन नसुनेकी? अनि कहाँ जान लागेको हो?
कहाँ जानु त्यहाँ साथीलाई भेट्नु जानु हो के?
लौ साथीलाई भेट्न जानु छ रे। मैले जति भन्दा पनि नमान्ने होइन, घर बस भन्दा पनि बस्दिनस्, मैले भनेको पनि टेर्दिनस्, फेरि तँलाई को साथी भेट्नु पर्यो?
हेत्तेरी कस्तो हो के दाइ तँ त, म साथीलाई भेटेर आइहाल्छु नि, त फेरि के खान पछि पछि लाइरा?
अझ के भनी, अझ पछि पछि किन लागेको रे? तेरो साथी को रहेछ? आज म पनि भेट्छु।
त जानु पर्दैन के दाइ, म गएर आइहाल्छु। अब यो सरापुलाई भेट्न जान लागेको बेला यो खन्टे दाइ चाहिँ के खान पछि लाइरा होला? अब सरापु भएको ठाउँमा लैजाम भने मारिहाल्छ, कहाँ चाहिँ लाने होला?
हेलो मिज्यू।
मिजु होइन, के का मिजु? मिजु सिजु त अस्ति सब तोडे भनेर गएको होइन, अब त सब पूर्व भइसक्यो।
तेरी मिज्यू त्यस्तो पूर्व पश्चिम नभन्नु न, मित भनेको त मितै हो नि, कहाँको पूर्व पश्चिम होइन, हामी त एकदम मनदेखिको हो, कहिल्यै छुटिँदैन क्या मिज्यू। मित भन्ने कुरा है।
मैले बिर्सिसकेँ मिचित, अलि काठौडो भन्नु।
खास कुरो के भने नि मिज्यू, अब मेरो यो गाउँमा मिज्यूभन्दा बाहेक कोही पनि छैन। मलाई अहिले एकदमै अप्ठ्यारो परेको छ, मलाई मिज्यूको सहयोगको खाँचो छ मिज्यू।
ल हेर, आफूलाई अप्ठ्यारो पर्दा त कसरी लसक्क परेर तोडेको मितेरी पनि जोड्न आएको होइन, जस्तो नाम उस्तै काम, त्यही भएर त काग राखेको होला। हेर त बहिनी, होइन बहिनी कहाँ गई? त काठौडा बन्नका लाग्दा मेरी बहिनी हराई। ए बहिनी,
ल अघिसम्म तेरो हात ठिकै थियो त, के भयो फेरि?
खास कुरो के भने नि आमा, म बारीतिर गएको थिएँ नि है, त्यो दलेले चाहिँ उसको बारीको ढुङ्गा हाम्रो बारीमा फालिरहेको थियो क्या। अनि रिसले म पनि के कम भनेर हाम्रो बारीको ढुङ्गालाई चाहिँ उसको बारीमा फालिदिएको, ऊ आएर मसँग झगडा गरेर ड्याम कि ड्याम हानिदिइरहेको क्या मलाई। अनि हानेर अब यहाँ कस्तो दुख्या दुख्या जस्तो भयो त्यो, साह्रै गाह्रो भयो, अनि पो बाँध्न थाल्यो भने त्यसैले गर्दा यस्तो भयो, हस्पिटलतिर जानु पर्ला।
लौ न तँलाई बच्चा मरो, हात यस्तो भइसकेपछि के को अस्पताल? त्यो दलेको घरमा गएर त्यसलाई ठिक पार्नुपर्छ। भए क्षतिपूर्ति तिराउने, नभए यहाँ उपचार खर्च गर्दै के गर्दै भन्नुपर्छ।
त्यो चाहिँ ठिक भन्नुभयो तपाईँले।
यसरी हातमा चोट पुर्याउनु पाउँछ त्यसले?
हो
ओहो ठेउके, तेरो हात के भयो?
के हुनु नि, दलेले यहाँ लडाएर भाँच्दैछ नि।
त्यही भने यहाँ कुस्ती खेल्न मरिरहेको थियो मसँग, हान्दियो नि आइया कस्तो दुखिरह।
ए होइन, दलेले त त्यसरी हान्नु नपर्ने हो।
अहिले भाउन्न हुन्छु म, कस्तो गर्नु नपर्ने भने यहाँ हानिसक्यो, यहाँ मर्किसक्यो, हात भाँच्या हो कि मर्क्या ठेगान छैन, त्यही माथि उसको मान्छे भनेर ठुलो कुरा नगर है। मलाई अरू कुरो थाहा छैन, तेरो आफ्नो मान्छे भयो नि जो भयो नि त्यहाँ गएर यो क्षतिपूर्ति दिने हो कि हातलाई पैसा तिरेर उपचार गरिदिने हो, गरिदिए भन्छ बरु।
तँलाई क्षतिपूर्ति नै चाहिने भए एउटा प्रमाण चाहिन्छ। हेर ठेउके, फोटो खिचेर लैजान्छु नि त एउटा।
फोटो अब हामी त्यहीँ आएर देखाइहाल्छौँ। ल खिच खिच, ल फोटो खिच, काहीँ नभएको फोटो खिच्नु पऱ्यो यसलाई।
ल खिच खिच, राम्रोसँगले खिच।
ल
ल म यो देखाइदिन्छु होइन, अनि क्षतिपूर्तिको लागि म कुरा गरिदिउँ ल है त।
ल कुरा गरिहाल, हामी आउँछौँ त्यहाँ आमा छोरा। दुखिरहेको छ बाबु धेरै?
धेरै दुखी छ कि आमा, टन टन भइरहेछ। सब क्षतिपूर्ति चाहिँ लिनुपर्छ है आमा, त्यसले त साह्रो पो पऱ्यो त अनि।
लिने नि यत्रो गरिसकेपछि।
त दले डाँकाले मसँग न्यु खोजे होइन, हेर्दै जानु अब तँलाई कति पैसा छेराउँछु मैले भन्ने कुरा अब देख्छस् तैँले।
हाले दले दाइ
के? ए ए ए ए त आइ त, कुरो के भयो भन् त।
कुरो के भने नि,
ए यता आइ त, यता आइ त, यता आइ। हेलो भन् त कुरो के रहेछ?
के हुने नि, ठेउकेले हातमा पट्टी बाँधिरहेछ, तिमीले हान्यारे नि त भाँचिया हो कि मर्क्या हो? यहाँ हेर त फोटो,
ओहो,
सबै उपचार खर्च तिमीले तिर्नुपर्छ भन्नुलाई छ।
मैले त्यत्रो साह्रो हानेकै छैन। त्यसको त्यो हात भाँचिने मर्किने गरी हानेकै होइन, यसो अलिअलि ठेलाठेल मात्रै भएको। त्यसले मसँग पैसा उठाउनलाई यो सब जुक्ति लगाएको जस्तो लाग्यो मलाई। के गर्ने होला त, बुढीले थाहा पायो भने त मार्छ त मलाई।
साँच्ची दले दाइ, तपाईँले ठेउकेलाई कुटेकै हो त?
कुट्न त कुटिया हो, तर त्यसरी हात भाँचिने गरी मर्किने गरी चाहिँ होइन, यसो अलिअलि बिस्तारो मात्रै हो क्या।
त्यसो भए यो फोटो छ नि, यो फोटोमा दाहिने हात भाँचिएको छ, एआई प्रयोग गरेर तेह्रै हात भाँचिएको बनाइदिउँ, त्यसपछि त ठेउके झुटो भइहाल्छ नि।
एआई प्रयोग गरेर कुरो त राम्रो गरिस् रोनाल्डो तैँले। त्यसले मलाई फसाउँछ भने मैले त्यसलाई फसाउनु हुँदैन र? तर एआई पो कसरी प्रयोग गर्ने मलाई आउँदैन।
ए किन आत्या, त्यो एआई चलाउनलाई त त्यो हिप्पी फुच्चे छैन, त्यसले चलाइहाल्छ नि।
ए
ल खोइ त हेमा त आइपुगेको छैन नि त। झन् हेमा आइपुग्ने होला भनेर आफू हतार हतार आएको, उही नै आइपुगेको छैन। अब जहिले जहिले मैले कुर्नुपर्छ क्या उसले, अब कुरेर बस्नु पर्छ, यहीँ त बस्नु पर्छ। अब आज चुम्बन दिवस, हल्का चुम्बन दिवसको दिन हेमालाई यहाँ टक्क काखमा राखेर अँगालो मारेर एक चुम्बन दिएर यो गुलाबको फुलले टक्क यसरी हेमापट्टि फर्काएर शुक्रबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई भनेर गुलाबको फुल दिन पाएँ। ऊ पनि मक्क हुन्थी, म पनि मक्क, आँखा जुदाजुद हेराहेर। त्यसपछि त कल्पना गर्दा पनि मजा आउँछ। तर के गर्नु मजा आएर ऊ चाहिँ भेट्न आउँदिनँ, कहाँ मर्यो यति बेलासम्म नरिसाउ भने नि रिसाउनु पर्ने हुन्छ कि। मलाई यहाँ भेट्ने कुराएर चाहिँ ऊ चाहिँ अर्कोलाई भेट्न गयो कि।
धन्न भागेर मात्र यो खन्ते दाइले मेरो पछि किन लाग्नु पर्यो होला? सरापु पुगिसक्यो होला।
हेलो, मलाई आधा बाटो छोडेर यहाँ आएको होइन? भागेर कसको फोन? फोन कसको?
कोही होइन हो, त्यही भेट्न जाने भनेको साथीको। त फेरि किन पछि लाग्यो? खुरुक्क घर जा त।
ल भयो, साथीलाई भेट्न आएको भए मेरो आँखा छली छली आउँथिनस्। तँ सरापे काठोडा भन्नलाई भेट्न आएको, सब मलाई थाहा छ।
होइन कि म सरापुलाई भेट्न जान लागेको, अर्कै साथीलाई हो।
ए त्यही साथी हो भन्दैपछि मैले भेटे क्या हुन्छ? म पनि जान्छु, तेरो साथी मेरो पनि साथी। ल होइन
पर्दैन के दाइ त जान।
तेरिका हिँड्न।
साथी आउने यतादेखि होइन, यता तलतिरदेखि हो।
ए तेरिका कताबाट हो, तर जान चाहिँ पर्यो क्या। हे तेरिका बहिनी, कहाँ हो तेरो साथी आउने? खै त।
अब यहीँ आउँछु भनेको के मलाई के थाहा।
ए यहीँ पो हो, कता छ त अनि? अघि नै आइपुग्छु भने जस्तो लाग्थ्यो, छैन त यता। हे तेरिका कहाँ छ त अनि? कति बेला आउँछ? ए भने।
पछि तेरो साथी यो हप्सी हो कि लप्सी, मलाई चाहिँ त्यो काठमाडौँ भन्नु यस्तो उस्तो भनेर भन्थे। अब कोही नपाएर यसलाई साथी बनाउन थाले। हरे राम।
हेत्तेरी, कहिले बनायो म यो हप्सीलाई साथी?
हेलो, के छ त हेमा तिम्रो खबर? सन्चै छौ? तिमीलाई त भेट्न नि कति गाह्रो हो, कति गाह्रो।
होइन त काठमाडौँ बान्नलाई मेरी बहिनीलाई भेट्न सजिलो चाहिँ किन हुनु पर्यो?
ए तँ मुला तँसँग बोलेको छु म, अहिले बट्टा हुँदो रहेछ फेरि। हेमा अरू के छ त तिम्रो खबर?
केही छैन, जे भयो नि तँलाई के।
अब मेरी बहिनीको खबर ठिक होस् गलत होस् तँलाई चाहिँ के मतलब? खुर काप्नु बाटोलाई काठमाडौँ भन्नु भने खबर के छ भनेर पो चेप्टा घस्न आउँदो रहेछ।
ए
यहाँबाट गइहाल्छ।
कुन चाहिँ राम्रो छैछ, कुन चाहिँ शाहरुख खान, दिपिका पादु जस्तो बहिनी पाएपछि
के भने त काठमाडौँ भन्नु भने फेरि त यस्ता कुरा ल्याएर न।
बक हेर्छु, रौ न रौ।
त्यस्तासँग झगडा गरेर बस्छ।
सब तेरो लाग्दा होइन, तेरो साथी चाहिँ कति बेला आउँछ? दिनभरि यहीँ कुर्नु पर्ने अरे मैले।
के थाहा, आउँदै त होला नि।
अलि फोकटको कस्ता कस्ता नमुनासँग यहाँ झगडा गर्नु परेको छ तेरा लाग्दा।
तँलाई कसले पछि पछि आउनु भन्थ्यो र?
हे भगवान, यो खन्टे दाइले त मलाई दिक्क बनायो। घर जा भन्दा पनि मान्दैन। अब कतिन्जेल कुरेर बस्नु, अब भेटाउन नि कसलाई भेटाउनु फेरि।
बुढी के गर्दै बसेकी?
के मिच्चो पर्दै आएको नि? अनि यो केटालाई किन ल्याएको नि? के धर्मपुत्र बनाउनु ल्याएको हो?
सुहाइन सुहाइन, धर्मपुत्र बनाउनु ल्याएको भनेको सधैँ सुहाइन। यसलाई धर्मपुत्र बनाउनु ल्याएको होइन क्या, भोक लाग्यो भनौँ अनि यसो के के खुवाउनु पर्यो भनेर लिएर आएको। के के छ ठिक पार त? यो एक दुई दिन यतै बस्छ क्या हाम्रैतिर।
किन बस्नु नि हाम्रोमा? यसको घर छैन र?
अन्त के दले दाइ, भाउजूले पनि लास्टै हँसाउनु भयो के। यस्तै पारा भने फेरि म जान्छु नि। म जाउँ जाउँ।
कहाँ जानु भने यहाँ बस्न म मिलाइहाल्छु नि, तिमी चुप लाग न बुढी, यसको काम छ क्या, यो यहीँ बस्छ दुई चार दिन हाम्रै घरमा बस्छ नि, मैले भनेपछि सकिगयो नि।
ओइ तँले
हजुर
होइन, तैँले के गरे भन् त? राधे राधे, ल यो मेरो छोरोको के चाहिँ हालत बनाएको? यस्तो यस्तो नि गर्नुहुन्छ मान्छेलाई?
के गरेर
अब के बुढीको मुख हेरिरहेको? यहाँ खुरुक्क उपचार गर।
मैले होइन,
के पैसा तिर के उपचार गर होइन त आमा?
अब के यहाँ पैसा तिर्ने के उपचार गराउने?
मैले यो हात केही गरेकै छैन आमा, यसले निउ खोज्नलाई यो बाँध्यो।
तैँले त हो नि यो सब गरेको।
होइन, के भएको भने? यो ठेउकेको हातमा के भयो र? ए बुढो, तिमीहरूकै हात भाँच्यो, हँ?
मैले हात भाँच्या होइन क्या, मैले बारीमा काम गरेको बेलामा ढुङ्गा यताउता भएको थियो, त्यही कुरामा योसँग भनामन भएर यसो अलिकति धकेला धकेल भएको।
तैँले यो हानेर यस्तो बनाइदिए होइन, अझ फुर्ती लाउँछस्।
अरे ओए ठेउके, त बढ्ता नबोले, तैँले मलाई फसाउन खोज्या हो कि होइन? झुट बोलेर भन् त।
अझ होइन भने यत्रो बनाएर पनि अब लु हेर यस्तो खुत्रुको बनाएको छ, आफ्नै आमासँग ढाँट्छ छोरोले।
त्यही त
अब के उपचार गराऊ होइन भने जरिवाना तिर। तिमीहरूका शाखा सन्तानलाई के गर्नुपर्छ मैले जानेछ फेरि।
ए दले, मलाई धेरै टेन्सन नदिनु है, मलाई के गर्ने है गर।
ए तिमी पनि चुप लाग न, कुरै नबुझी त्यत्तिकै मलाई कराउँछौ। ए आमा तपाईँ पनि कुरै नबुझी मलाई नकराउनु त, यो छेउकेले मलाई त्यत्तिकै फसाउन खोज्यो। नपत्याए यहाँ हेर्नु त, यी
के छ र? यहाँ पनि हातै भाँचिया छ, फोटो पनि हातै भाँचिया।
हो हातै भाँचिया त हो, तर यहाँ देब्रे हात भाँचेको छ, यसले दाहिने हात बाँधेको छ।
कहाँ हुन्छ भने यो यसै बाने जस्तो लाग्छ त।
यी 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 यहाँ हेर्नु, नपत्याए यहाँ फोटो राखेको छु मैले, यसले झुट बोल्छ भनेर।
अनि कसरी भयो त यस्तो?
ए बाबु होइन, तेरो हात दुखेको चाहिँ कुन चाहिँ हो के?
हजुर दुख्या त यही जस्तो, यही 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 हो आमा, यही
घरमा त यसोपट्टि बाँधे होइन?
होइन होइन यसै बाने हो, तर कसरी त्यस्तो हो? म आफै कस्तो
जस्तो लागेको थियो भन्छ। देख्यौ झुमा, यसले झुट बोले, यी आमै पनि झुट बोल्ने, मलाई रिस उठ्यो। अब मलाई चाहिँ क्षतिपूर्ति तिर्नु पर्यो। ओए ओए छेउके, यो भाइ मलाई क्षतिपूर्ति चाहियो आमै, मलाई क्षतिपूर्ति चाहियो। देख्यौ देख्यौ, ए चुप लागेर बस्ने, तँसँग अर्को पनि काम छ क्या यी मेरो। देख्यौ यिनीहरू कस्ता फटा छन्, यति सोझो मान्छेलाई त्यत्तिकै हप्काएर गाली गरेर
तर कि डल्लै पारेर भन्नु जे भयो भने म चाहिँ फस्नु भएन।
त फस्दैनस् क्या, चुप लागेर बस्न।
के भन्नु?
ए पक पक बाबु पक त एकछिन। पक एकछिन। होइन नढाँटिकन भन् त, तैँले यो के गरेको हो?
खास कुरो के भने नि आमा, बिहान त्यहाँ म बारीमा काम गर्दा गर्दै त्यसले हाम्रो बारीमा ढुङ्गा फालिरहेको थियो टिपेर, अनि झगडा परिरहेको थियो। अनि त्यसले चाहिँ मलाई त्यत्तिकै निहुँ खोज्या भएर मैले त्यसलाई देखाउनलाई यो हात मेरो मर्का हो कि भाँचिया हो, मलाई पैसा चाहियो भन्नलाई मैले यसो नाटक गरेको।
यस्तो पनि गर्छन् त बजिया मर।
तैँले पनि नाटक पो गरे, दलेले पनि तेरो हात भाँचिया हो कि के भए हो भनेर पत्ता लगाउनलाई एआई कि के प्रयोग गरेर तेरो फोटोमा अर्को हात भाँचिएको देखाइदियो। फसी छैन त यति भाँचे।
रिसले भाउन्न हुन्छु म। त्यसले झुकाएर छ नि त आमा मलाई। खासमा मैले त त्यो एउटैमा बाँधिरहेको थिएँ, अर्कोमा बाँधे जस्तो लागेको थिएन मलाई।
नगर, तैँले चाहिँ नभाँचेको हात भाँचेको भन्नु हुने, उनले चाहिँ त्यति गर्नु नहुने। हिँड खुरु खुरु।
फेरि मेरो खास गल्ती होइन कि त्यसकै गल्ती चाहिँ हात।
मलाई कसैले पनि साथ दिएनन् हौ। यो दिदी नभएपछि त कसैले साथ दिँदा रहन्छन् यार। होइन, यी भिनाजुलाई नि के भयो, दिदीसँग ठाकठुक परेर भिनाजुले अब दिदीलाई कता पठाए कता पठाए, भिनाजु के भएका होला नि यहाँ थिए। एकचोटि बरु दिदीलाई नै फोन गर्नु पर्यो, जे पर्ला पर्ला।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
दिदीको पनि फोन पनि लाग्दैन त यहाँ थिए, के भयो होला त यस्तो। उफ, मै उस्तो हो कि क्या हो, बेकार सरापे भिनाजुसँग झगडा गरेछु क्या। बरु भिनाजुसँग झगडा नगरे भए त कमसेकम म त्यहाँ बस्न त पाउँथेँ। अब जे होस् होस्, एकचोटि भिनाजुसँग गएर माफी चाहिँ माग्नै पर्यो। माफी मागेर भए नि अडिनु त पर्यो नि होइन। हे मलाई गल्ती मैले गरेँ हो र गल्ती तिनीहरूले गरेका छन्, के का माफी माग्ने? माफी साफी चाहिँ मागिँदैन, बरु जे होला होला, म माफी माग्दिनँ। कहाँ माफी माग्नु?
होइन है बहिनी, तेरो साथी आउँछ।
यति भन्दैमा के नै फरक पर्ला र? यो मान्छे हेर्दा पनि सोझो सोझो रहेछ। अब साथी आउन पाइन, त्यही भएर आफ्नो बाउलाई पो पठाइছি भनेर ढाँट दिन पर्यो। यति भन्दैमा के नै फरक पर्ला र?
हेलो, म यता छु के?
होइन, तेरो साथी हो कि भिनाजुको साथी हो यो?
हे तेरी, मेरो साथी होइन कि, साथी आफू आउनु नभ्याएर आफ्नो बाउलाई पठाइयो नि।
किन र नानी?
होइन, तपाईँको छोरी आएन?
नबोल, मेरो बिहा नै भएको छैन, कहाँबाट छोरी हुनु? यहाँ त नानीले बोलाएर पो यसो आएको त। के छ त नानी? मेरो त बिहा गर्ने कुरो चलिरहेको थियो, के छ त विचार?
ल हेर, साथीको बाउ भन्थिस्, तेरै जीवन साथी बन्छु भनेर पो तम्स्या छन् त बुढा। अब के छ त त्यो काठौँडो बान्ने सरापे भन्दा त यिनै ठिक छन्, हल्का कालो मात्रै हुन्, पालेर खान्छन्।
त धेरै नकर है, यहाँ मान्छेलाई टेन्सन पर्यो बेला।
होइन के झगडा गरे, नानीले मन पराएर बोलाइसकिन्।
ए तेरिका दाइ।
के का दाइ, ठिक्क पऱ्यो तँलाई, साथीको बाउ भनेकी होइनस्, मलाई झुट बोलेको प्रतिफल यही हो, घन्टा खलास पारेर।
होइन यहाँ के कुरा गरेर जाउँ जाउँ मेरो घरमा जाउँ न। होइन होइन।
पलौटे बुढा अर्काकी बहिनीलाई।
अनुहारमा परे छोरो त सिक्री लुट्नु पो थालेछ त। लौ न के गर्ने होला त बाबा?
के भयो बाबु?
ए के होइन भाउजू, के होइन। अब आजभोलि यो मोबाइलमा पनि समाचार हुने नहुने के के भएको के के भएको भएको नभएको आइरहेछ भने के हो के हो।
खै आत्तिराखेको देखेँ, अब अहिले केही होइन भन्नुहुन्छ, तपाईँको नि कुरै बुझ्न गाह्रो।
अनि अनुहारमा परे कति कामले आउनुभयो?
हेलो हेलो, के छ हालखबर हजुरको? सन्चै आराम कुशल हो? तपाईँ पनि गाउँमा त इज्जतै भए मान्छे हो क्या अरे होइन? छोराको बारेमा न्युज त सुन्यो होला नि। कस्तो चुप चुप भने हो क्या यो? चुप भनेर चुप लाग्ने कुरा हो? उहाँ तपाईँको छोराले उहाँ कत्रो प्रगति गरेछ होइन, लुटलाट यताउति सुन सुन, यो घर पनि त्यही लुटेर बनायो कि क्या हो?
ए बाबु तिमीले के बोले, जे पाए त्यही नबोल न बाबा।
होइन के भन्छ नि कागे? ए बाबु, तपाईँको छोराले साँच्चै सुन लुट्या हो त?
कस्तो सुन लुट्या हो भन्नुहुन्छ तपाईँ?
खै भाउजू के हो?
मोबाइलभरि उहाँ भाइरल भइसक्यो, छोराले सुन लुटेर न्युजमै आइसक्यो नि बुढा त अहिले त होइन?
अब भाउजू अनुहारमा परे मर्न नसक्ने सत्तुरले हाल्दैछ, कस्तो सत्तुर आइलाग्यो होला मलाई।
ए तेरि यो सतुर सतुर भन्ने काम नगरौँ। तपाईँको छोराले लुट्यो अनि न्युजवालाले त हालिदिइहाल्छ नि, लुटेपछि हाल्दैनन् भने। ल ल अब म केही भनिनँ, मलाई त डर पनि लाग्यो। हेर्नुहोस्, छोरा लुटा बाउ हेर कुटा जस्तो लट
के बोल्यो
बाबु, छोरालाई यस्तो लुट्न चाहिँ नसिकाउनु है, मेरो पनि घरमा एक दुईटा सुन छ। राधे राधे।
के भनेर गएको होला? अनुहारमा परे कहाँ पुग्यो होला त? एकछिन फोन गर्नु पर्यो। के फोन गर्नु, मैले भने मान्ने होइन, जहाँसुकै जाओस्। तेरिका।
यत्रो बेरसम्म मलाई कुराएर लास्टमा आउँदै आइन है। साँच्चै नै मलाई के मैले धोका दिएकै हो त? तर विश्वास त लाग्दैन, माया त मलाई असाध्यै गर्थे त, तर किन आज यस्तो गरेँ? अब यो फुल कसलाई दिनु? ए मैले जे शङ्का गरेको थिएँ आखिरमा तिमीले त्यो शङ्कालाई पुरा गरेर देखायो होइन? त्यसले त्यत्रो बढेमाको बुके दिनलाई बोलाएको रहेछ त गएछौ होइन? त्यही भएर मेरो यो फुल लिन आएन। ठिक छ, तिमीलाई ठिक छ, धन्यवाद छ। तिमीलाई मेरो माया नपचेको होइन। अब मैले के गर्नुपर्छ त्यो मलाई थाहा छ। Good bye.
धन्न बाँच्यो है दाइ।
सब तेरा लाग्दा त हो नि यो।
यत्रो धोका दिएर पनि अझ माया गरेर यसरी हेर्छ। मलाई यसको चर्ती कला थाहा छैन र।
झुमे, ओए झुमे, तँ यहाँ आइज। मैले बोलाएको तैँले सुनिनस्?
झुमे रे बुढी भनेर बोलाउनु सक्दैन?
सक्दिनँ म तँलाई बुढी भनेर बोलाउनु अब सक्दिनँ।
सक्दिन रे। किन? म तिम्रो बुढी होइन?
होइन, तँ मेरो बुढी होइन।
तिमीले के आज लाप्पा खेल्ने हो तिमी म भएर हो? किन मलाई तिमीलाई झुमे भनेको बुढी नभनिकन?
तैँले के गर्न खोज्या, तैँले के गर्न खोज्या? यो घर छोडेर अहिले गइहाल, अहिले गइहाल।
म किन जाने? मेरो घर छोडेर म किन जाने? तिमी जाऊ न, त्यस्तै बाउलाएको छ।
अझ मसँग ठुला कुरा गर्छेस्? यहाँ हेर, यो के गरे, यो
मैले कहिले ठेउकेसँग फोटो खिच्यो?
सुहाएन सुहाएन, मेरी बुढी र ठेउके अगालो मारेको सुहाउँदैन। अब मसँग अगालो मारौ न बुढी भन्दा चार कोस पर भाग्ने मान्छे ठेउकेसँग अगालो मार्ने। तँ यो घर छोडेर गइहाल।
होइन कि मैले यो फोटो कहिले खिचेकै छैन, कसरी म जाने यो घर छोडेर?
कहिले खिच्या छ के छैन, गइहाल, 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 फर्केर नआइज।
ए बुढा!
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन।